हामी पिएचडी सकाइसकेपछि तपाईँ चाहिँ हामी रिकमेन्ड गर्छौँ घुम्न जानुहोस् भन्छौँ क्या। त्यो भइरहेको स्ट्रेसहरू निकाल्दा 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 धेरै खालले अब त खुल्ला हुन्छ भन्छ क्या। अनि त्यस पछाडि अब अर्को स्टेपमा गइसकेपछि त्यहाँ डिन कार्यालयमा सबमिट गर्नुभयो, प्रपोजल डिफेन्स भइसकेपछि अब फेरि तपाईँलाई चाहिँ डिपार्टमेन्टतिर पठाइदिन्छ। डिपार्टमेन्टतिर गइसकेपछि तपाईँले चाहिँ त्यहाँ सेमिनार पेपरहरू बुझाउनुपर्छ। त्यस पछाडि 1-2 वर्ष कति लाग्ने हो कम्ती अनि 1 वर्ष 1.5 वर्ष जति लाग्छ लिट्रेचर रिभ्यू गर्नलाई, पढ्नलाई। त्यो भनेको लिट्रेचर रिभ्यू भनेको कति धेरै पढ्नुभयो भन्ने त्यही देखाउने हो, तपाईँहरूले पढिरहेको देखाउने हो, त्यहाँ ओरिजिनल देखाउने हो। कति अप्ठ्यारो हुन्छ, कतिपय त आफै अगाडि कतिपय यहाँहरूको सुपरभाइजर, यहाँहरूको त्यो एक्जामिनर, एक्सटर्नल एक्जामिनर, त्यो प्रपोजलको भनौँ, त्यस पछाडि लिटरेचर रिभ्यूको के गर्नुहुन्छ भन्दा लगेर यहीँ बुकै रिकमेन्ड गर्नुहुन्छ उहाँहरूले, यो यसमा चाहिँ यो पुगेन भन्ने हो नि त। त्यो त एक्सपर्टहरू आएको आयो, एक्सटर्नल इभ्यालुएटर भयो, इन्टरनल इभ्यालुएटर भयो, त्यस पछाडि त्यो सब्जेक्टको सब्जेक्ट एक्सपर्ट भइरहेको छ। अनि त्यस पछाडि डिपार्टमा जानुहुन्छ, डिपार्टमा गएपछि सेमिनार हुन्छ, सेमिनार पेपर सबमिट गर्नुहुन्छ, त्यसमा चाहिँ कमेन्ट आउँछ, फेरि ब्याक एन्ड फर्थ भइरहेको छ, जानुहुन्छ फेरि दिनुहुन्छ, जानुहुन्छ फेरि दिनुहुन्छ। अब त्यो सकिसकेपछि अब लिटरेचर रिभ्यूको फेज आउँछ। लिटरेचर रिभ्यूमा पनि अब कम्प्लिटली तपाईँले चाहिँ फेरि डिपार्टमा डिफेन्ड गर्नुपर्ने हुन्छ। त्यो केही भनौँ न त्यहाँ बसिसकेपछि सबमिट गरेर करेक्सन गरेर सबमिट गरिसकेपछि फेरि तपाईँले चाहिँ डिफेन्ड गर्नुपर्छ। सबैजना जम्मा हुनुहुन्छ त्यहाँ त कसले कसले लानु भएको छ त्यो डिफेन्ड गरिसकेपछि दुईवटा एक्जामिनरहरू हुन्छ, उहाँहरूले अब ओके छ भनिसकेपछि बढ्छ, लिटरेचर रिभ्यू सकिन्छ। अब चाहिँ डिपार्टको काम सकियो, अब तपाईँलाई चाहिँ डिपार्टले रिकमेन्ड गरिदिन्छ, तपाईँको ओरिजिनल त्यो लिटरेचर रिभ्यू भएको छ डिन कार्यालयमा पठाउँछ। अब डिन कार्यालयमा गइसकेपछि अब के हुन्छ भन्दाखेरि तपाईँलाई अब सुपरभाइजर तोकिदिने हुन्छ। सुपरभाइजर तोक्नको लागि यी प्रोसेसहरू चाल्न पर्यो। त्यस पछाडि यहाँले भनेको अनुसारको डिनको फर्मेट अनुसार गर्नुहुन्छ, काम गर्नुहुन्छ, सुपरभाइजरले भनेको सबै कुराहरू सकाउनु भयो, ब्याक एन्ड फर्थ भयो, फेरि गर्नुभयो, आउनुभयो, ओरिजिनल जानुभयो, फिल्ड जानुभयो, डेटा पुगेन भने फेरि ल्याउनु भयो, करेक्सन गर्नुभयो, डेटा चाहिँ कतिपय पुगेन पहिला भने फेरि पठाइदिनुहुन्छ। अनि त्यो भइसकेपछि अब फेरि तपाईँको को सुपरभाइजर, अर्को दुईजना सुपरभाइजर हुनुहुन्छ, त्यो मध्ये पहिला एउटा हुनुभयो, फेरि अर्को तोकिदिनुहुन्छ। अब दुईजना सुपरभाइजर हुनुभयो। दुईजना सुपरभाइजर भइसकेपछि यहाँले चाहिँ अब एउटा कम्प्लिट एउटा प्याकेज बनाउनुहुन्छ र अब इन्टरनल इभ्यालुएसनको लागि दिनुहुन्छ, बुझाउनुहुन्छ डिन कार्यालयमा इन्टरनल इभ्यालुएसनको लागि। त्यसको लागि पनि त्यो ब्याक एन्ड फर्थ करेक्सन भइरहेको छ। तपाईँको अब चाहिँ दुईवटा आइडिया आउँछ। तपाईँले पहिलो कुरा चाहिँ एउटा मात्रै सुपरभाइजरको आइडिया लिनुहुन्थ्यो होइन, त्यहाँ त जति छ कमेन्ट दिनुहोस् भन्ने हो, जति धेरै ओहो मलाई त कमेन्ट दिएको थिएन सजिलो भयो भन्ने होइन, त्यो चाहिँ कमेन्ट नदिनु भनेको यहाँको लागि घाटाको कुरा, जति छ कमेन्ट दिनुहोस् भन्ने हो होइन। मेरो एकजना साथीले त सकिसकेपछि पछि थेसी लिएर फेरि यहाँ कतै छ भने दिनु न भनेर गएको थियो, ए अब टाउको किन दुखाउँछ जाऊ भन्नुभयो प्रोफेसरले। अब त्यस्तो चाहिँ फेरि यहाँ नजिक चाहिँ के छ भन्दा हाम्रो नेपालमा न रेस्पेक्ट दिन्छौँ न रेस्पेक्ट लिन्छौँ होइन। त्यो भएर हामीले प्रोफेसरलाई चाहिँ एकदमै, किन प्रोफेसर चाहिँ अल इन अल हो, उसले चाहेर अगाडि बढाइदियो भने बढ्छ, भएन भने तपाईँको पिएचडी नै हुँदैन, सकियो, उसले चाहिँ छैन सकियो भने चाहिँ आयो। त्यही भएर how to defend your thesis भन्ने पनि हुन्छ क्या। त्यो बोल्दाखेरि चाहिँ त्यो रिसर्च कमिटीको अगाडि कसरी कुन त्यो अपिलिङ वेमा कसरी त्यो, यसको मतलब चाहिँ त्यो बोल्नुहुन्न भन्ने चाहिँ होइन, बोल्ने पनि म्यानर्सहरू हुन्छ, त्यो म्यानर्स सहितको कसरी बोल्ने भन्ने हुन्छ। एउटा चाहिँ यस्तैमा एउटा इन्डियन प्रोफेसर रहेछ विदेशतिर, अब इन्डियन हाम्रो कल्चर भनेको त सम्मान दिने सम्मान खोज्ने खालको हो नि त। त्यहाँबाट इटालियन एउटा एकजनाले चाहिँ के भन्छ, जियोभानी भन्नेले चाहिँ के भनेछ भन्दा, हे नाम तोकेर फलानु let's publish a paper, research paper together भनेर दुईजना लागेर एउटा पेपर पब्लिस गरौँ सँगसँगै भनेर भनेछ उसले। अनि उसले चाहिँ प्रोफेसरले के भने रिप्लाई गर्यो भन्दाखेरि, होइन let's open a restaurant together भन्यो। किनकि त्यो भन्न खोजेको के भन्दा त्यसलाई चाहिँ डियर प्रोफेसर डियर डक्टर भनेर सबमिट टाइटल गरेर यसो गरेर रिक्वेस्ट गरेर भन्ने हो नि त प्रोफेसरलाई। अनि ए आइज यसरी गरौँ, हो त्यो इन्फर्मल्ली वेमा भन्दाखेरि उसले चाहिँ के भन्यो, त्यसरी होइन, त्यसरी इन्फर्मल्ली त्यो खोल्ने हो भने त हामी त रेस्टुरेन्ट खोलेपछि हुन्छ बरु दुइटाले टुगेदर। अब यता टुगेदरमा रिसर्च पब्लिस पेपर पब्लिस गर्ने हो भने चाहिँ त्यो म्यानर्स हुन्छ, हो त्यसरी जानुपर्छ, रिक्वेस्ट गर्नुपर्छ प्रोफेसरलाई। अब विदेशतिर युनिभर्सिटीतिर पढ्न जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ प्रोफेसरलाई प्रोफेसरलाई कन्भिन्स गर्नुभयो भने you're eligible, तपाईँ चाहिँ अगाडि बढ्छ अनि त्यस पछाडि अगाडि जान सक्नुहुन्छ होइन। ती यावत कुराहरूले चाहिँ एकदमै ध्यान दिनुपर्छ तपाईँले चाहिँ यसमा। र अब गयो, अब गइसकेपछि दुईवटा कुरा थपियो। एउटा चाहिँ किन को सुपरभाइजर राखेको त भन्दाखेरि उहाँको पनि आइडिया इनपुट हुने भयो तपाईँलाई। पहिला चाहिँ कहिलेकाहीँ चाहिँ के भन्नु होला भन्दाखेरि ओहो मेरो त सुपरभाइजरले हुन्छ भनेको फेरि को सुपरभाइजरले काटिदियो भन्नु होला, त्यो होइन नि, को थोकै पो को हो त, उहाँहरू त इक्वल्ली हो। उहाँहरू चाहिँ कहिलेकाहीँ चाहिँ उहाँहरूको तपाईँको सुपरभाइजरभन्दा अझ को अझ खतरा हुनुहुन्छ, अनि त्यो भएर नि त्यो को भन्ने फरक भन्ने होइन, त्यो दुइटैजना हो। दुइटाजनाको कम्प्लिटली रूपमा जति धेरै कमेन्ट, जति धेरै दुःख त्यति धेरै ढुक्क गरेर उहाँहरूले भनेअनुसार गर्नुहुन्छ। ब्याक एन्ड फर्थ हुन्छ, पुग्दैन जान्छ, पुग्दैन जान्छ। यो एक किसिमको कहिलेकाहीँ तपाईँलाई पो उहाँ चाहियो हो त, उहाँलाई चाहिँ तपाईँ नहुँदा नि हुन्थ्यो। उहाँका त कतिजना स्टुडेन्ट पछाडि आइरहेको छन्, आइरहेको छन्। कतिपय प्रोफेसरले त म त्यो डिन कार्यालयले नै भन्छ यतिजना दिन मिल्दैन भन्छ, सरको पछाडि पिएचडी गर्ने गराउने दुइटै हो नि त, तपाईँको लागि चाहिँ गर्ने भयो, उहाँले गराउने भयो। अनि त्यो भएर उहाँलाई चाहिँ तपाईँ आवश्यक पर्छ भन्ने छैन, उहाँलाई धेरै छन् पछाडि, र तपाईँले चाहिँ उहाँलाई कन्भिन्स गर्ने हो। अनि कन्भिन्स गर्ने हो, तपाईँको ओरिजिनल थेसिस हो भन्ने हो, डिफेन्ड गर्ने हो। यसको मतलब यो होइन भने त त्यो डिफेन्ड गर्नको लागि पढ्न पर्यो, पढेपछि आउने हो आइडिया होइन, त्यो जान्न पर्यो, धेरै कुराहरू छ, नसकेको कुराहरू अगाडि बढ्न पर्यो, सोध्न पर्यो। अहिले त मल्टिपल एक्सेस छ, सोर्सेस छ, धेरै कुराहरू छ, सुविधा छ। त्यस पछाडि अगाडि गइसकेपछि अब इन्टरनल को लागि सबमिसन गर्न पर्यो। इन्टरनल भाइभा, अब पहिलो प्री भाइभा सबमिसन पनि भन्छ, इन्टरनलको लागि चाहिँ त्यहाँ यहाँले सबमिट गर्नुहुन्छ। यहाँले सबमिट गरिसकेपछि यसमा चाहिँ यहाँलाई पहिला बुझाउनु भएको छैन भने एउटा आर्टिकल खोज्छ, पहिला बुझाउनु भएको छ भने आर्टिकल परेन, अब अर्कोचोटि फाइनल गर्दाखेरि चाहिँ एउटा आर्टिकल चाहियो। आर्टिकल भनेको पनि फेरि कतिपय कुरा के हुन्छ भन्दा यहाँको त्यही ओरिजिनल त्यही आर्टिकल गर्दा गर्दै आर्टिकल आइहाल्छ, यहाँले रिसर्च गर्दा गर्दै लेख्नुहुन्छ, तर कन्क्लुजन चाहिँ अथवा अन्तिममा सबै कुरा चाहिँ नदेखाउनु होला, किनकि पहिले नै आर्टिकलमै सबै कुरा छ, पढिसकेको छ, देखाइसक्नु भएको छ भने त्यो तपाईँ फाइनलमा चाहिँ के डिफेन्ड गर्ने, त्यो केमा, त्यो भएर डिफेन्ड गर्ने छैन। त्यो भएर नि डिफेन्सको लागि चाहिँ राख्नुहोस्, आफ्नो कोही कुराहरू चाहिँ सेयर नगर्नुहोस् बाहिर, त्यो ओरिजिनल हो नि त, अलरेडी बाहिर सेयर गरिसकेको छ भने त त्यो फेरि भएन। अनि खासमा भन्ने हो भने पिएचडीको भाइभा भनेको पब्लिक हो, धेरैजना जति सक्यो त्यति धेरै कमेन्ट, धेरैजना बस्यो, अझ हलमा गएर डिबेट गर्ने त्यस्तो खालको अलिकति कोसिस त गर्छ टियुले आफ्नो उसमा भएसम्म, दायाँ बायाँ आउने अरू अरू पनि आउने हुन्छ, बस्ने हुन्छ, ल्याउन सकिन्छ, बसाल्न सकिन्छ। तैपनि बनाउनु पर्ने चाहिँ पब्लिकली हो, डिबेट गराउनु पर्ने हो, एउटा हाइएस्ट डिग्री हाइएस्ट अवार्ड हो होइन। वर्षभरिको पनि कहाँ हुन्छ, 5-6 वर्षको त्यो इन्टेन्सिभ, इन्टेन्स, त्यो एक्सप्लिट रिसर्च, त्यो कति बियर गर्नुपर्छ, कति तनाव हुन्छ, त्यो भन्ने कुराहरू त छँदैछन् त्यो। अनि कतिपय अन्तिम अन्तिमसम्म नहुने हो कि भन्ने पनि हुन्छ, अनसर्टेन्टी हुन्छ नेपालमा त, फेरि सर्टन भन्ने पनि केही छैन, म्यानर्स छैन, अब यसले यही गर्नै पर्छ, यो भइहाल्छ भन्ने छैन होइन। अब त्यस पछाडि इन्टरनल भाइभाको अथवा प्री भाइभा सबमिसन गरिसकेपछि जान्छ। अनि गइसकेपछि तपाईँले थाहा पाउनुहुन्न इन्टरनल को हुन्छ, दुईजना चाहिँ आउँछ, internal viva pre viva submission चाहिँ सबै भइसकेपछि त्यहाँबाट कमेन्ट आउँछ। त्यसको लागि त्यो पुरै तयार गर्न ब्याक एन्ड फर्थ भइसक्छ, जहिलेसम्म उहाँको क्राइटेरियामा छिर्नुहुन्न। त्यही मैले अघि सुरुको अगाडिको भिडियोमा एकचोटि कुरा गरेको थिएँ, एकजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो यसरी पिएचडी दिने हो भने त पसलमा राखे भइहाल्यो नि यति सजिलै गरेर, यो के छैन, यसलाई चाहिँ मैले रिजेक्टै हानिदिन्छु, मेरोबाट हुँदैन भनिदिनुहुन्थ्यो कि यसले गर्न सक्दैन भन्ने पनि हुन्छ क्या, होइन होइन सक्दैन, अगाडि बढ्नै सक्दैन भने चाहिँ रोकियो, त्यहाँबाट जाने कुरै हुँदैन, नो if no but है। अनि त्यस्तै भएको कारणले पिएचडी भनेको त एलिजिबल छ, यसले मिट गर्छ, अब दिउँ भन्ने हो नि त, अवार्ड दिने हो नि, अब छैन मिट गर्दैन भने नदिने भन्ने हो, त्यो दिनैपर्छ भन्ने चाहिँ छैन, धेरै छ त्यहाँ चाहिँ। र अब त्यस पछाडि आइसकेपछि इन्टरनल पनि सकियो, प्री भाइभा सबमिसन सकियो, अब तपाईँ जानुहुन्छ फाइनल भाइभाको लागि। फाइनल भाइभाको लागि अब एउटा आर्टिकल बुझाउनुहुन्छ, सबमिट गर्नुहुन्छ सबै कुरा। र त्यस पछाडि पनि त्यो तपाईँले दिएको दुईटा कपी दुईटा एक्सटर्नल कहाँ जान्छ, इभ्यालुएटर कहाँ जान्छ। अब त्यहाँ इन्टरनल इभ्यालुएटर चाहिँ दुईटा दिनुभयो, दुईटाबाट आइसकेपछि अब तपाईँको एकजना चाहिँ इन्टरनलको कमेन्ट आउँछ, पहिला कमेन्ट आएर सबमिट गरिसकेपछि चाहिँ एउटा एक्सपर्ट हुन्छ त्यहाँमा तपाईँको भइसके चाहिँ। पहिलाको सिस्टम के थियो भन्दा आफ्नो युनिभर्सिटीको नराखेर अर्को युनिभर्सिटीको राख्ने भन्ने हुन्छ होइन। अब मेरो केयुको हुनुहुन्थ्यो, मेरो यहाँ टियुको, मैले चाहिँ पिएचडी गरेको टियुमा, त्यो एउटा केयुको आउनुभयो, केयुको प्रोफेसर हुनुहुन्थ्यो मेरो त्यो भएर एक्सपर्ट चाहिँ मेरो थेसिस एक्सपर्ट अथवा डिजर्टेसन एक्सपर्ट चाहिँ केयुको हुनुहुन्थ्यो। त्यही भएर पनि धेरै कुरा केयुको उहाँहरू त कुरा गर्नुहुन्छ नि त, फेरि हाम्रो केयुमा यो सिस्टम छ, यसरी गर्छौँ भनेर उहाँहरूको त्यो पर्सपेक्टिभ पनि थाहा हुन्छ। अर्को युनिभर्सिटीले के गर्छ भन्ने हुन्छ होइन, उहाँहरूले पनि आफ्नो आइडिया सेयर गर्नुभएको थियो। कुनै कुनै युनिभर्सिटीले के गर्छ भने प्री भाइभा, त्यो प्री भाइभा सबमिसन पहिलो प्री सबमिसनमा एकदमै गहिरो इन्टेन्स भाइभा लिने, टोटल्ली भाइभा लिने, अनि पछिको चाहिँ फाइनल भाइभाको चाहिँ एउटा अवार्डको सेरेमनी जस्तो मात्रै बनाउने, धेरै दुःख नदिने, धेरै अप्ठ्यारो डिफेन्ड गर्न नपर्ने, धेरै कमेन्टहरू नदिने खालको हुन्छ। तर हाम्रोमा चाहिँ के थियो भन्दा पहिलाको प्रीभन्दा लास्टको चाहिँ पहिलाको चाहिँ डिटर्मिन गर्थेन, त्यो सकाए अगाडि बढ्नको लागि मात्रै भएर फाइनल भाइभा नै अवार्ड दिने चाहिँ फाइनल भाइभामा थियो। अलिअलि चेन्ज चाहिँ हुन्छ, स्लाइटली चेन्ज हुन्छ, तर प्रोसेस चाहिँ यही हुन्छ, टियुले त छोड्दैन, आफ्नो प्रोसेस चाहिँ लगि नै राख्छ। अनि त्यस पछाडि प्री सबमिसन भयो, इन्टरनल इभ्यालुएटर आयो, कमेन्ट गरिसकेपछि अब प्री सबमिसन भाइभा भयो। त्यो भाइभा आइसकेपछि कम्प्लिटली उहाँको पनि कमेन्ट लाग्नुभयो, त्यो टिम नै बसेर दिन्छ, एक्सपर्ट त भइहाल्नु नै भयो, एक्सपर्ट चाहिँ चिन्नुहुन्छ त्यो दिन एक्सपर्ट को हो भन्ने। र त्यस पछाडि अरू बाँकीबाट कमेन्ट आइसकेपछि फेरि तयार गर्नुहुन्छ, फेरि तयार गरेर कम्ती अनि एक वर्ष भनौँ, एक वर्षमा यहाँको अब फाइनल भाइभाको लागि तयार हुनुहुन्छ। फाइनल भाइभा अब के के गर्न पर्ने हो, आर्टिकल पब्लिस गर्ने, आर्टिकल सबमिट गर्ने, पहिला आएका कमेन्टहरू सजेसन गर्ने, दिने आउने। र यहाँ नजिक चाहिँ के हुन्छ भन्दा यहाँले चाहिँ दिएको जुन छ नि, यहाँले अब खासमा मास्टर्सहरूमा चाहिँ एमफिलहरूमा सिस्टम के हुन्छ भन्दा एक्सटर्नलको लागि गएको कुरा चाहिँ एक्सटर्नल भाइभा हुँदाखेरि नै आएर कमेन्टहरू सबमिट गर्ने हुन्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन। पिएचडीको लागि त तपाईँले जहाँ जहाँ दिनुभएको थियो पहिला आइसक्छ, त्यो भनेको फाइनल सबमिट गर्नुभन्दा पहिला, भाइभाभन्दा पहिला नै तपाईँसँग आउँछ र सबै तयार गरिसकेपछि अन्तिममा जाने हो भाइभा जानको लागि। एक्सटर्नल दुईवटा एक्सटर्नलको तपाईँलाई चाहिँ कमेन्ट आइसक्छ, अलरेडी आउँछ। अनि त्यो कमिटीमा पनि फेरि कोरम पुग्न पर्छ, त्यो पुगेन भने तपाईँको त्यो दिन चाहिँ मिटिङ बस्दैन, तपाईँको भाइभा भन्ने दिन नहुन सक्छ, अर्को दिन आउन पर्ने हुन्छ। त्यो त त्यो कमिटीले डिसाइड गर्ने हो नि त, रिसर्च कमिटीले थोरैजनाले डिसाइड गरेर त दिएर त भएन। त्यसमा चाहिँ तपाईँको एक्सटर्नल इभ्यालुएटर हुनै पर्यो, सुपरभाइजर हुनै पर्यो होइन। त्यो यी कुराहरू सबै कुरा मिलाउँदा लास्टको समय चाहिँ टेक्स टाइम, धेरै कुरा तपाईँ पनि तयारी हुनुहुन्छ, प्रोसेस पनि अगाडि बढिसकेको छ, तपाईँले त्यो एक्सटर्नलको त्यो कमेन्टहरू सबमिट गरेर पनि बुझाइसक्नु भएको छ, फाइनलमा बस्नु भएको छ, तैपनि त्यो टिमहरू नपुगेर कहिले कता एउटा अब भनेको प्रोफेसरहरू त कहाँ कहाँ कता कता इङ्गेज हुन्छ, अनि कहिले कता नभइदिने, कहिले के नभइदिने भएर एकदम गाह्रो। अब त्यो अन्तिम अन्तिमको घडी चाहिँ यति गाह्रो हुन्छ, 6 वर्ष बिताउँदा केही भएन, लास्टको 5-6 महिनाले चाहिँ बडो अप्ठ्यारो बनाइदिन्छ। अब त्यो भइसकेपछि अन्तिममा आइसकेपछि तपाईँको भाइभा हुन्छ, फाइनल भाइभा हुन्छ, you need to defend. अब त्यतिखेर चाहिँ त्यहाँ अवार्ड दिने कि नदिने भन्ने हुन्छ। अब नदिने भएन, अब फेरि रिसबमिसन गर्ने, नयाँ टपिकै भएन, अब यसलाई चाहिँ फेरि गरेर ल्याएर आउने भन्ने हो, अथवा दिनको लागि ठिकै छ थोरै करेक्सन भन्ने हो। कतिपयलाई चाहिँ फेरि कति दिनसम्म सबमिट गर्न नपाउने हुन्छ। र भएको के रहेछ भन्दा यहाँ नजिक आएर कसैलाई चाहिँ 90 दिन अथवा कति दिन पछाडि सबमिट गर्नु भनेर दिँदो रहेछ। त्यो भनेको खासमा के रहेछ भन्दाखेरि त्यो चाहिँ अलिकति कति ढिलो दियो, अलिक सबमिट गर्नु नभएको अलिकति गरेर लिएर आयो भन्दा कसैको चाहिँ तत्कालै सबमिट गर्ने नै हुँदो रहेछ। र कहिलेकाहीँ चाहिँ के भयो भन्दा मैले चाहिँ एकजना जोसँग सोधेको थिएँ, उहाँले चाहिँ भन्नुभयो यसरी हो, अलि ढिलो सबमिट गर्नु भन्नुभयो। अनि मेरो चाहिँ पछि गएर भन्दा किन पहिले बुझाए भइहाल्थ्यो त, तपाईँको त त्यो पछि बुझाउने भनेर भनेकै थिएन नि, त्यो त त्यो भएर जहिले बुझाए पनि हुन्थ्यो, सकाएको बुझाइदिने हो। उहाँलाई चाहिँ भनेको त्यो चाहिँ 6 महिना पछाडि बुझाउने अथवा 6 महिना करेक्सन गर्ने त्यसरी भनेर चाहिँ उहाँलाई ब्याक गर्दा रहेछ। मलाई चाहिँ उहाँले चाहिँ मिसइन्फर्मेसन के दिनुभयो भन्दा जति ढिलो बुझायो त्यो राम्रो हुन्छ भन्नुभयो र म पर्खेँ। अनि त्यो होला विदेशतिर एलिजिबल हुँदैन भन्नुभयो उहाँले। पछि त्यो खासमा केही रहन्छ, त्यो भनेको उहाँलाई चाहिँ त्यो थेसिस चाहिँ अलि भनौँ न फेरि क्वालिटीको लागि 6 महिना फेरि थप दुःख दिएको रहेछ त्यो गर्नु भाइभा भइसकेपछि पनि। र यहाँ नजिक आएर चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ पनि अब उत्तिकै सबमिट गर्न पाउने र 6 महिनापछि गर्ने अर्को कुरा भयो होइन, त्यहीँ भनिरहेको हुन्छ, त्यहीँ लेखेको हुन्छ, कमिटीमै हुन्छ, त्यो सब के हो। अनि अवार्ड भयो भने तपाईँलाई अब बधाई आइहाल्छ, आउनुहुन्छ, अब त आनन्द भयो, अहिलेसम्म बोलेको ढुकढुक जति सबै त्यहीँ विश्राम गर्नुहुन्छ, सबै कुराहरू भयो। ढुकढुक यस अर्थमा कि तपाईँ चाहिँ सारा लगानी गरेर लाग्नु भएको नि त, जागिर छोड्नु भएको छ, अनि दिन तपाईँको झन् पछाडिको मान्छे, तपाईँको घर फ्यामिली मान्छे नै आत्तिसकेका हुन्छ, त्यो ए जहिले छ गरिरहेको छ, थेसिस बोकेको छ, गएको छ, लेख आएको छ, पढेको छ, लाइब्रेरी धाउ, उहाँ जाऊ, फेरि यता आऊ, त्यो ल्यापटप छोड्नै मिलेन, कुदिरहेको छ, आज प्रोफेसरलाई फुर्सद छैन, भोलि छ, भोलि जाऊ प्रोफेसर भेट्न, पर्सि जाऊ, फेरि चित्त बुझेन, फेरि जाऊ। कतिपय अब अहिले त सर्टकट भयो, रिसर्चका भाषाहरू हुन्न, त्यो रिसर्चका भाषा बुझिँदैन होइन, ती थुप्रै खालको जाऊ, त्यो साइन हुन्छ, साइन तल लैजा भने कि माथि लैजा भने कि खिच भन्ने हो कि, अहिले त सजिलै यसो यसो गरिदिन्छन्, सजिलो हुन्छ, तर त्यहाँ चाहिँ साइन हुन्छ सबै कुराहरू। अब यी सबै कुराहरू सकाइसकेपछि अन्तिममा चाहिँ आउँछ। र अब पनि बाँकी छ, भाइभा पनि भयो भइसकेपछि अब चाहिँ डाक्टर नलेख्नु होला। यतिखेरै डाक्टर लेख्नेहरूको देखिसक्नु भएको छ, न्युजमा पनि आएको छ र रियल कुराहरूमा पनि अप्ठ्यारो परेको छ। अनि यतिखेर चाहिँ नलेख्ने, कहिले लेख्ने त भन्दाखेरि अब थेसिस सबमिट गरेर सबै कुरा तयार भएर कति रिक्वायर्ड कपी हो बुझाएर हार्ड बाइन्डिङ बुझाइसकेपछि त्यहाँबाट एउटा अनि डिन कार्यालयले तपाईँलाई सर्टिफिकेट दिन्छ। त्यो सर्टिफिकेट दिइसकेपछि तपाईँले अब पाउनुभयो, डक्टर लेख्नको लागि तयार हुनुभयो, लेख्नुहोस्। अनि त्यस पछाडि फेरि एक वर्षको लागि ओरिजिनलको लागि जानुपर्छ। ओरिजिनलको लागि तपाईँले चाहिँ त्यहाँ फेरि राखिरहेको छ कि छैन, अब फेरि ओरिजिनल फर्म भर्दाखेरि थाहा हुन्छ त्यसले इन्ट्री गरिदिएको छ कि छैन, त्यहाँको डिन कार्यालयमा गएर बुझ्ने। अनि सबै तयारी भएको छ भने तपाईँको अनलाइन छ, आएको छ भनेपछि अब तपाईँले चाहिँ पाउनुहुन्छ। अब पाइसकेपछि कन्भोकेसनको दिन के हुन्छ भन्दाखेरि स्टुडेन्ट त सर्टिफिकेट जानलाई हजारौँ हुन्छन्, कहिले 20,000 40,000ले कन्भोकेसन गरे हुन्छ, थुप्रै हुन्छ। पिएचडीको कुर्सी हुन्छ, आफ्नो कुर्सीमा अगाडि टक्क राखिदिया हुन्छ अगाडि, अनि लेखेको हुन्छ तपाईँको चाहिँ फलानु तपाईँको नाम हुन्छ, आफ्नो नाममा गएर टक्क बस्ने हो। गइसकेपछि अनि अगाडि को छ अब त्यो दिनको कन्भोकेसनमा चिफ गेस्ट, त्यहाँबाट प्रधानमन्त्री, उहाँबाट कुलपति, अब पछि पछि त कुलपति के के राख्छन्, त्यतिखेर चाहिँ प्रधानमन्त्री हुने चलन थियो, छ अहिलेसम्म नै। अनि उहाँबाट बुझ्नुहुन्छ। त्यस पछाडि त्यो सकियो, ओरिजिनल ल्याउनु भयो। अब ओरिजिनल पछाडि पनि फेरि त्यहाँभन्दा माथि एउटा स्टेप छ, तपाईँले चाहिँ अवार्डको लागि राष्ट्रपति कार्यालयमा त्यहाँ पाउनको लागि तपाईँले सिंहदरबारमा गएर फर्म भर्न पर्ने हुन्छ। एउटा फर्म पाउँछ, त्यो फर्मको लागि चाहिँ यहाँले बुझाउनु पर्ने अनि आफ्नो ओरिजिनल थेसिस, त्यो भएर अनि पहिलेदेखि यहाँले चाहिँ थेसिस कतिपय डिजिटल साइन गराउनुहुन्छ भने त्यतिखेर चाहिँ ध्यान दिनु होला। अब किन भन्दा मन्त्रालयमा माथि न्यु खोज्छन्, अब है त्यो सरकारी कार्यालय नेपालको सिस्टम, अनि त्यो भएर त्यहाँ बुझाउनको लागि यहाँले चाहिँ ओरिजिनल खालको ल्याउनु होला, ओरिजिनल एउटा थेसिस राख्नु होला पछि, अनि त्यो ओरिजिनल त्यहाँ बुझाउने, अनि फोटा बुझाउने 3 कपी, अनि एउटा फर्म भरेर बुझाउने, सबै कुरा गरिसकेपछि अब चाहिँ तपाईँको लास्ट पदकको लागि चाहिँ दिनुहुन्छ। र अब लगभग नेपालका कामहरू यही चरण हुन्, यसरी सकिन्छ। यो चाहिँ हामीले 32वटा स्टेपै अगाडि भन्यौँ। यहाँहरूको त्यस पछाडि अरू केही जान्न चाहनुहुन्छ, यहाँहरूको जिज्ञासा छ भने चाहिँ यहाँहरूले लेख्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला, हामी चाहिँ तयारी छौँ। यतिन्जेलसम्म यहाँहरूले सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार। यहाँहरूको पिएचडी सुखद रहोस्।